आज हामी कुरा गर्नेछौँ नेपालका महान योद्धा पृथ्वीनारायण शाहको बारेमा। उहाँले गर्नुभएको महान काम, पृथ्वीनारायण शाहको जन्म नहुँदा यो नेपालको एकीकरण नहुन्थ्यो अनि नेपालको नाम र राष्ट्र पनि नहुन्थ्यो। नेपालको नाम र राष्ट्रिय पहिचान गराउन पृथ्वीनारायण शाहको धेरै योगदान रहेको थियो। पुस 27, 1789मा बिहिबारका दिन पृथ्वीनारायण शाहको जन्म भएको थियो। नेपालको भित्र सानो पहाडी राज्य गोर्खामा राजा नरभूपाल शाह तथा रानी कौशल्यावतीका छोरा पृथ्वीनारायण शाह हुन्। उहाँले को मृत्यु 1831 माघ 1 गते 52 वर्षको कलिलो उमेरमा भएको थियो। सुरुदेखि नै उहाँलाई रामायण, महाभारत र पछिला गएर संस्कृतिको ज्ञान दिएका थिए। पृथ्वीनारायण शाहले युद्धमा धेरै चिज गुमाएका थिए, तर पनि उहाँहरू युद्धमा गएर लड्ने र युद्ध कसरी जित्ने भन्ने भारतबाट सिक्ने गर्थे। पृथ्वीनारायण शाह आउनुभन्दा पहिला नै काठमाडौँ राज्यलाई नै नेपाल मानिएका थिए, तर पनि उहाँले आउँदोदेखि नै धेरै नेपालमा रहेका सरसाना राज्यहरूलाई एकीकरण गरी एउटा नयाँ राज्य बनाउनु भयो र उहाँले एकीकरण गरेको राज नै आजको नेपाल हो भन्ने पहिचान गरिएको छन्। उहाँले धेरै युद्धहरू जितेका छन्। उहाँले युद्ध जितेपछि भन्नुभएको कुरा, नेपाल चार वर्ण 36 जातको साझा फुलबारी हो। मैले एकीकरण गरेर मैले युद्धमा जितेका नेपाल होइनन्, हामी सबैले लडेर जितेका योद्धाहरू हुन्। तर पनि पृथ्वीनारायण शाहको यति राम्रो बलिदान र योगदानको कारण आज नेपालको राष्ट्रिय र पहिचान रहेको छन्। उहाँले गर्नुभएको योगदान वर्षौँ र नेपालीहरूको माझमा रहनेछन्। नेपालीहरूले भव्य रूपले 27 गते मनाइने पुसमा धेरै उहाँको खुसी र दुःखले अर्जिएको यो मुल्कलाई उहाँले माया र सम्मानको लागि मनाइने गरिने उहाँको जन्मदिनलाई नै सम्झना गरी उहाँले दिएका योगदानहरूलाई नेपालमा आएका कल्पना र विपनाहरूलाई भाग्ने गरी बुझ्ने गरी मनाइएको यो पुस 17 गते उहाँको जन्मदिनलाई नै सम्झने गरिन्छन्। नेपालीहरूले नेपालमा धेरै चिजहरू पाएका छन्। पृथ्वीनारायण शाहले एकीकरण गरेको यो साझा नेपाल चार वर्ण 36 जातका फुलबारीलाई सम्झना गरी नेपालीहरूको मन र माझमा धेरै चिज दर्शाउँछन्। हस्, धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र भिडियोलाई लाइक गरिदिनुहोस्।